राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
दाइ नमस्ते। ल बोल्नु। नै ठिक छ, म यहीँ बसिरहेको छु। घन्टी कहाँ छ? घन्टी घन्टी घन्टी।
बालेनको चाहिँ नि क्रेज देखियो होइन। अब अहिलेको दिनमा जुन 3.5 वर्ष उहाँले काठमाडौँ के अरे मेयरको रूपमा काम गर्नुभयो नि, एक दुईवटा काम त हिजोका दिनमा कसैले नआँटेको काम उहाँले गर्नुभयो हो। त्यही कारणले गर्दा पनि उहाँलाई चाहिँ नि आजको मितिमा अलिकति चर्चाको चुलीमा चाहिँ नि ल्याएको हो होइन। तर एउटा कुरो के हुन्छ भने अहिले जति जति मैले पनि तपाईँलाई के भनेको थिएँ भने अस्ति जनकपुरमा पनि म्याक्सिमम जनताहरू आउँछन् है, तर यी जति पनि उहाँहरूको पछि देखिया छ नि, यिनीहरू साँच्चीकै ब्यालेट बक्समा यो जनमत चाहिँ नि अनुमोदित भएर जान्छ, त्यो पनि ठुलो कुरा छ। अहिले त उहाँहरू नयाँ हुनुहुन्छ, उहाँलाई हेर्नको लागि पनि माहौल बुझ्नको लागि पनि व्यक्तिहरू चाहिँ नि जम्मा भएको जस्तो पनि बुझिन्छ। हुनसक्छ के अरे बालेनजीलाई नै चाहिँ नि हाल्ने हो हामीले, योपालि बालेन बाहेक अरू विकल्प हुन सक्दैनन् भनेर त आवाज त उठेको छ चौतर्फी होइन। अलिकति केही दिन चाहिँ नि उहाँहरूको चुनावी प्रचार प्रसारमा भूमिका, गतिविधि र उहाँहरूलाई को चाहिँ नि फेभरमा आएका जनताहरू हेरेर पनि केही चाहिँ नि आकलन चाहिँ नि हुन सक्छ। हेर्नुहोस्
यसपालि अब बालेन शाहले झापामा चुनाव लड्दै गर्दाखेरिमा उहाँले एकदमै सिस्टमेटिक हिसाबले एकदमै म्यानेजमेन्ट खत्रै गरेर चाहिँ त्यहाँनिर लड्दै हुनुहुन्छ। त्यसकै लागि भनेर चुनाव प्रचार प्रसार या म्यानेजमेन्टकै लागि भनेर झापामा उहाँले 3वटा घर लिइसक्नु भएको छ।
हजुर
3वटा घरमध्ये एउटा घर बालेन शाहको लागि, एउटा घर सचिवालय अर्थात् भेटघाटको लागि र एउटा घर चाहिँ सोसल मिडिया चलाउनको लागि भनेर यस्तो किसिमको स्ट्राटेजी छ बालेन शाहको।
हो।
सोसल मिडियाकै एक किसिमले आडमा उहाँको जुन 3वटा पाङ्रा भने जस्तो एउटा पाङ्रा सोसल मिडिया पनि हो। अरू अरू पार्टीहरूले यो किसिमले गर्न सकेको अवस्था छैन। त्यस कारणले पनि बालेन शाहको प्रभाव यसपालि पर्छ भन्ने बुझिन्छ होइन, झापामा मात्रै नभए देशव्यापी रूपमै।
अब हेर्नुहोस् उहाँ आफै पेसाले आर्किटेक्ट इन्जिनियर होइन, अब उहाँलाई त धेरै कुराहरूको ज्ञान त छ नि होला होइन।
हो, हो,
अब पक्कै पनि तपाईँले भने जस्तो उहाँले धरातलीय अवस्था नबुझिकन रणनीति बनाउनु भएको छैन। 2 चरण, 3 चरण, 4 चरण त उहाँले काठमाडौँमै वार्ता पनि गरिसक्नु भएको छ होइन।
गरिसक्नु भएको
पक्कै पनि केही नबुझी त्यहाँ जानु भएको छैन। तर चाहिँ नि जो उहाँको जुन दर हो, प्रतिस्पर्धी हुनुहुन्छ नि, उहाँलाई पनि कम आँक्न चाहिँ नि हुँदैन हो। उहाँलाई मुख्य चुनौती नै केपी ओलीज्यू नै हुन्छ, अरू चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन। अब किन कुन कारणले त्यहाँ जानुभयो, सुरुवातमा त त्यो क्षेत्र रोज्ने बित्तिकै म पनि आश्चर्यमा परेको थिएँ हेर्नुहोस् होइन। मैले सोचेकै थिएन कि उहाँ त्यहाँ जानुहुन्छ। सामान्य अवस्थामा जित हार चाहिँ नि को अर्थ चाहिँ नि केही हुँदैन थियो, उहाँलाई त प्राइम मिनिस्टरको रूपमा चाहिँ नि अगाडि सारेको पात्र हो नि, त्यसले गर्दा त्यस्तो पात्रले जोखिम त मोल्दैन नि।
हो।
अब हेरौँ, केही दिन धेरै कुर्नै पर्दैन गोकर्णजी, केही दिनमै त उहाँहरूको चाहिँ नि चुनावी गतिविधि बढ्ने बित्तिकै करिब करिब चाहिँ नि पिक्चर पनि अगाडि चाहिँ आउँछ। पक्कै पनि ठुलै चाहिँ नि आँट उहाँले गर्नुभएको छ होइन। मत सर्वेक्षण पनि पक्कै पनि गर्नुभएको छ। त्यहाँ राप्रपाले कसलाई सपोर्ट गर्छ, के अरे हाम्रो हर्कजीको को प्रति चाहिँ नि झुकाव हुन्छ होइन, त्यो सम्पूर्ण कुराहरू क्यालकुलेसन गरेरै चाहिँ नि उहाँ त्यहाँ भिड्न चाहिँ नि जानुभयो जस्तो मलाई लाग्छ। हेर्नुहोस्
सोसल मिडियाको आडमा गर्न खोजेको बालेन शाहको राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यो त तपाईँको टिकाउनै हुन्न नि। सोसियल मिडियामा मार्फत चाहिँ नि उदाएका पात्रहरू हो, केही समयलाई त तपाईँको अलिकति प्रभावशाली देखिएला, तर दीर्घकालीन चाहिँ नि त्यसको चाहिँ नि त्यो टिकाउ चाहिँ नि हुँदैन। हेर्नुहोस्, मिडियाले बनाएको त्यो त तपाईँको ठुलो जनमत त मिडियासम्म पहुँच नभएका नागरिक पनि छन् नि त्यहाँ त, हो नि।
छन् छन्।
भन्नुहोस् न, अहिले डिजिटल युवाहरूको सङ्ख्या भन्दा होइन तपाईँको यो मिडियासँग चाहिँ नि मिडिया फ्रेन्डली नभएको ठुलो चाहिँ नि जनमत पनि त छ नि त्यहाँ होइन।
हो हो।
त्यसले गर्दा त्यो कुरा पनि भुल्न हुन्न। मिडियाबाट उदाएकाहरू चाँडै चाहिँ नि अस्ताएका पनि छन्। हेर्नुहोस्,
अब केपी शर्मा ओली हिजो त्यहाँ जानु बित्तिकै, झापा पुग्नु बित्तिकै उहाँले के भन्नुभएको थियो भने यहाँ आउने मान्छेहरूलाई हामी स्वागत गर्छौँ, यस्तै अब कोठा पाएन भनेर छटपटिरहेको छन् कोही कोही त, हामी डेरा पनि खोजिदिन्छौँ, अब यहाँ आउँदाखेरि आफ्नै घर जस्तो फिल गर्नुहोस्, हामी कसैलाई केही गर्दैनौँ, हामी त्यो डरको राजनीति गर्दैनौँ, केही डर मान्नु पर्दैन, आनन्दसँगले बस्दा हुन्छ भन्ने किसिमले उहाँले एक किसिमले बालेन शाहलाई स्वागतै गर्नुभयो रेड कार्पेट ओछ्याएर।
मैले उहाँले त अझ यो चुनावी इपिसेन्टरै होइन भनिदिनु भयो, भन्नाले बालेनजीलाई हलुङ्गो रूपले लिनुभयो।
हो, हलुङ्गो रूपमा।
त्यस्तो अवस्था छैन। हेर्नुहोस्, अहिले मैले बुझेसम्म हिजो उहाँलाई नै चाहिँ नि उहाँकै पार्टीलाई के अरे मतदान गरेकाहरू पनि अहिले टेलिभिजनमै सोसियल मिडियामै बोलेर हिँडिरहेको मैले देख्छु। हिजो हामीले उहाँहरूलाई नै दिएको, यो पटक हामीलाई नयाँ अनुहार हेर्ने मन छ भनेपछि अहिले चुनावमा त तपाईँको मलाई लाग्छ त्यहाँ झापामा पनि कति केही हजार होइन 10-12 हजार त मलाई लाग्छ नयाँ चाहिँ नि के अरे
हो, भोटरै थपिएको छ,
भोटरहरू नयाँ त्योमा पनि बढी युवा नै छन् होइन।
युवा नै हो। हो हो।
मलाई लाग्छ 9 देखि 12 हजार त्यहाँ अहिले मलाई लाग्छ, ठ्याक्क मलाई थाहा भएन, थपिएको चाहिँ नि अवस्था छ। र यो मत पनि त ठुलो सङ्ख्यामा चाहिँ नि बालेनतिर जान सक्ने सम्भावना, हर्कजीतिर जाने सक्ने सम्भावना होइन, केपी ओलीतिर पनि जान्छ होइन जान, तर यो चाहिँ नि मत पनि बाँडिन्छ। हेर्नुहोस्, त्यसले गर्दा यो इपिसेन्टर होइन, यहाँ केही पनि होइन, नयाँ चाहिँ उम्मेदवार आएका छन्, चुनाव लड्छन्, हार्छन्, जान्छन् भन्ने त्यो सोचमा यदि कोही बस्या छ भने यो पालि परिणाम चाहिँ अर्कै पनि हुन चाहिँ नि सक्छ। हेर्नुहोस्, त्यसले गर्दा अझ छिटै थाहा भइहाल्छ।
जस्तो जेनजी आन्दोलनभन्दा अघिको अवस्था थियो भने त्यहाँ केपी ओलीलाई जित्न सक्न सम्भावना थिएन बालेन शाहको।
पक्कै थिएन, पक्कै थिएन।
जेनजी आन्दोलनपछि त अहिले धेरै परिवर्तन भएको छ।
हो अलिकति जेनजी आन्दोलनले पनि त्यो पार्टीलाई अलिकति चाहिँ नि होइन जन्म चाहिँ नि त्यसको कारणले गर्दा पनि खुम्चिन्छ कि जस्तो मलाई लाग्छ होइन। अब नयाँ आएको छ, हेरौँ न, अहिले त लहरै छ के, लहरमा अब जे पनि हुन सक्छ। हेर्नुहोस्, हो घन्टीको छ,
रासोपाको देशव्यापी रूपमा लहर छ यसपालि घन्टीको, जुनसुकै उम्मेदवार उठाए नि देशमा त घन्टी भन्ने बित्तिकै भोट हाल्ला जस्तो खालको स्थिति बनेको छ अहिले यतिखेर।
हेरिन्छ अहिले मिडियामा चाहिँ नि हेर्दा त्यस्तै देखिन्छ।
हो हो
अब धरातलीय यथार्थ के ग्राउन्ड रियालिटी के छ त्यो त अब 21 गते थाहा हुने हो कुरा होइन। तर अहिले हेर्दाखेरि जतात्यतै होइन त्यही नयाँ चाहिँ नि शक्ति कै चाहिँ नि फेभरमा लागिरहेको देख्छौँ हामी त।
हो हो।
सोसियल मिडिया हेर्ने हो भने त खरलप्प उहाँहरूले जितिसक्नुभयो, खाइसक्नुभयो।
खाइसक्नु भएको छ, जितिसक्नु भएको छ।
अब हो कि होइन सही कुरो होइन, त्यो हेर्न चाहिँ बाँकी नै छ। हेर्नुहोस्,
भनेपछि यसपालि के साँच्चीकै देशले नयाँ प्रधानमन्त्री पाउने सम्भावना छ त? नयाँ चेहरा बालेन शाह अर्थात्
होइन, हेर्नुहोस्, यो त यो आजकै मितिमा बालेनजी नै हुनुहुन्छ भनेर आकलन गर्न धेरै गाह्रो छ। हेर्नुहोस्, अहिले हेर्नु होला, मलाई लाग्छ संसदीय के अरे उसमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2, 4, 5, 7 दल मात्रै हुँदैनन्। हेर्नुहोस्, मलाई लाग्छ 10 काट्छ अहिले। स्पष्ट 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 रूपले मेजोरिटी कसैको पनि आउला जस्तो मैले देख्दिनँ आजको मितिमा।
10वटाको गठबन्धन गर्नुपर्छ यसपालि।
21 गतेसम्म के परिवर्तन हुन्छ त्यसपछि बोलाउला नि समय आएपछि। तर मलाई के लाग्छ भने मिश्रित चाहिँ नि रिजल्ट आउँछ। हेर्नुहोस्, मलाई 13-14 दल नै चाहिँ नि प्रतिनिधि सभामा चाहिँ नि जान्छ कि जस्तो मलाई लाग्छ। अब हिजो को चाहिँ नि दृश्य हेर्ने हो भने 4-5वटा 6वटा दलको चाहिँ नि रिप्रेजेन्टेटिभ चाहिँ नि हुन्थ्यो नि होइन, तर अहिले चाहिँ नि बढ्छ कि जस्तो मलाई लाग्छ। नयाँ नयाँ पात्रहरू, नयाँ नयाँ दलहरू पनि चाहिँ नि खुलेका छन्, यति हटिया खुलेका छन् कि गर्न पनि गाह्रो छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो बेल्टमा पकड त छ होला, त्यही भएर नै चाहिँ नि रिस्क चाहिँ नि लिए होइन।
हो,
अब मिश्रित चाहिँ नि रिजल्ट आउँछ जस्तो मलाई लाग्छ। बहुमत त चाहिँ नि कसैको पनि त्यो सम्भावना मैले देख्दिनँ है आजको मितिमा।
कसैको आउँदैन। जस्तो केपी शर्मा ओलीलाई चाहिँ यो रासोपाहरूले किन पनि अलिकति कम मूल्याङ्कन गर्दैछन् भने जनताले अपदस्थ गरिसकेका व्यक्ति फेरि फर्केर आएका हुन्, त्यसकारणले उनीहरूलाई हामीले त्यति धेरै चासो त्यति धेरै ठुलो बनाएर राख्नुपर्ने जरुरी छैन, किनभने जनताले आफैले अपदस्थ पारेका व्यक्तिहरू हुन् भनेर भनिरहेछन्।
होइन, हो, त्यो उहाँहरूको सोच हो होइन, उहाँको एउटा धारणा आएको छ, मैले पनि सुनेको छु। तर यी जुन ठुला दलहरू छन् नि, नेपाली काङ्ग्रेस, एमाले लगायतका ठुला दलहरू छन् नि, उहाँहरूलाई तपाईँहरूले धेरै कम चाहिँ नि आँकिराख्नु भएको छ। उहाँको पनि जनमत छ के, त्यो दलहरूको पनि ठुलो जनमत छ, सङ्गठन छ, तल्लो तह गाउँ लेभलसम्म उहाँ ठुलो चाहिँ नि सङ्गठन छ एमालेको, काङ्ग्रेसको, ठुला दलहरूको।
हो,
तर त्यो कुराहरू उहाँहरूले खोइ बुझ्नु भएको छ कि छैन, एकदम हल्का हिसाबले त्यो ठुला दललाई लिइराख्नु भएको छ। हेर्नुहोस्,
सोसल मिडियाकै भरले चुनाव जित्छ भन्ने खालको भ्रम छ अहिले पनि रासोपामा।
होस्, त्यही त, त्यही हो मैले अघि भने नि तँलाई, सोसियल मिडियामा जसरी वाह वाह भनेर होइन व्यक्तिहरू दौडेको देख्छु नि मैले, त उहाँहरू चाहिँ नि त्यसकै भ्रममा त बाँचिरहनु भएको होइन। हो, हिजोभन्दा राम्रो आउला, त्यो पक्कै हो, समानुपातिक सिटै चाहिँ नि ज्यादा चाहिँ हुन्छ यो पालि, त्यो सही कुरा हो। तर तपाईँहरूले जसरी ठुला दलहरूलाई आँकिराख्नु भएको छ त्यो अवस्था चाहिँ नि होइन है फेरि।
जस्तो अब नेपालीहरूले नेपालमा परिवर्तन गर्न चाहेको मुख्य समस्या या मुख्य मान्छेहरूले आक्रोश भएका व्यक्ति भनेको तीन टाउकै भन्थ्यो अगाडि, केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड।
हजुर
अब केपी ओलीलाई हराउन सक्यो भने एक किसिमले तीन टाउकेको एउटा टाउको फुट्यो।
हजुर
शेरबहादुर देउवा यसपालि चुनाव नलड्ने भए, गगन थापाले टिकट दिएनन्, त्यस कारणले एउटा टाउको त फुटि नै सक्यो, दुईवटा टाउको त कमसेकम फुट्ने भयो। प्रचण्डसँग त अब खासै प्रतिस्पर्धा छैन, रुकुममा प्रचण्डले नै जित्ने होला।
हजुर,
दुईवटा टाउको मात्रै फुटाउन सक्यो भने पनि एउटा टाउको त खासै काम हुँदैन भन्ने हिसाबले पनि यतिखेर लागि परेका छन् क्या मान्छे। अब शेरबहादुर देउवाको त चुनावै नलडिकन टाउको फुटिसक्यो, अब केपी ओलीको टाउको फुटाउन बाँकी छ।
होइन, अहिलेको जनतालाई पनि अति नै भएको थियो कि हेर्नुहोस् होइन, अति नै भएको थियो कि जनता।
हो हो
हेर्नुहोस् त, घरमा घरमा अहिले हाम्रो परिवारमा कोही सिनियर सिटिजनको डेथ भयो भने त्यो तपाईँको आर्यघाटसम्म लिएर जाने व्यक्ति हुँदैनन्। हेर्नुहोस्, त्यो अवस्था चाहिँ आइसक्यो नि, सबै बाहिर विदेश कुर्नुपर्छ। हेर्नुहोस् त, अन्त्येष्टिको लागि चाहिँ कुर्नुपर्छ 2 दिन 3 दिन 4 दिनसम्म।
हो
यो अवस्था चाहिँ नि मा देशलाई नागरिकलाई पुऱ्याएको कसले त? उहाँहरूले नै हो। किनभने सत्तामा त उहाँहरू नै हुनुहुन्थ्यो, 36 वर्षसम्म हुनुहुन्थ्यो। त्यही भएर पनि अहिले माहौल चाहिँ नि यस्तो चाहिँ नि भएको के 79 सालमा चाहिँ नि को तुलना गर्ने हो भने 79 सालमा त यस्तो थिँदै थिएन नि, राष्ट्रिय स्वतन्त्र पार्टी त अगाडि आएको थियो, तर यो अब अवस्थामा त चाहिँ थिएन नि त होइन।
थिएन थिएन।
त्यही भएर अहिले अब नयाँ केही अब त्यही अनुहार फेरि हेर्नुहोस् है, केपी ओलीजी अनि के अरे प्रचण्ड, देउपाजी, त्यही ओली जहिले पनि।
प्रचण्ड, शेरबहादुर देउवा।
आज बच्चामा चाहिँ नि प्राइम मिनिस्टर देखेको व्यक्तिहरू, त्यो व्यक्ति वयस्क भइसक्यो, उहाँहरू नै हुनुहुन्छ हेर्नुहोस् शासन सत्तामा।
अब शेरबहादुर देउवाको राजनीतिक यात्रामा चाहिँ ब्रेक लाग्यो आजबाट।
हो हो, त्यसले गर्दा नयाँ चाहिँ नि नयाँको खोजीमा नयाँ टेस्ट के, नयाँ टेस्ट, एउटै टेस्टमा चाहिँ नि बसिरहँदाखेरि राम्रो चाहिँ हुन्न नि। त्यसले गर्दा अहिले नयाँ टेस्ट चाहिँ नि खोजेको छ होइन अहिले चाहिँ नि देशले, र त्यो टेस्ट मा चाहिँ नि नयाँहरूलाई अगाडि बढाएको छ। बढाएको कारणले गर्दा पनि चाहिँ नि अलिकति हिजोको भन्दा परिवर्तन चाहिँ नि धेरै नै हुन्छ जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्,
जे होस्, अब आउने संसदहरू सांसदहरू आउँदाखेरिमा ती पुरानै खालको मान्छेको अनुहार देख्दाखेरिमा पनि त्यो घृणा लागेर आउने खालको चाहिँ हुँदैन यसपालि सांसद।
नहोला त्यस्तो। हेर्नु, धेरै चाहिँ नि नयाँ पात्रहरू उदाउनुहुन्छ, के अरे संसदमा प्रवेश गर्नुहुन्छ जस्तो मलाई लाग्छ है। किनभने पुरानोसँग त अब आजितै भइसकेका छन्, त्यसले गर्दा पनि अहिले पार्टीले पनि धेरै नयाँ अनुहारहरूलाई पनि अगाडि चाहिँ सारेछ। तपाईँले हेर्नु होला, धेरै त फेरि छन्, फेरि त्यही पुरानै छन् है, पुरानै पनि छन्, तर नयाँलाई पनि उहाँहरूले अगाडि चाहिँ सारेको अवस्था छ।
हो हो
किनभने पार्टीले नै 40% 40 र 60 को रेसियोमा होइन यङहरूलाई पनि चाहिँ नि मौका दिनुपर्छ भनेर पार्टीले निर्णय नै गरेको छ होइन।
हो।
पुराना ठुला दलहरूले त्यसैको आधारमा चाहिँ नि नयाँ क्यान्डिडेट पनि उहाँहरूले दिनुभएको छ। तर अहिले चाहिँ नि पार्टीको व्यक्ति भन्दा पनि नयाँ चाहिँ नि आएका जुन छन् नि युवाहरूले अगुवाई गरेको दलहरू, यिनीहरूलाई नै चाहिँ नि प्राथमिकता चाहिँ नि दिन्छ कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब यतिखेर चुनाव एकदमै व्यापक रूपमा लागिसकेसँगै मान्छेहरूलाई चुनाव उठ्ने निर्वाचनको मोह यति धेरै भएका छन्। अहिले हरेक क्षेत्रका मान्छे पोलिटिक्समा चुनाव लड्नको लागि अहिले गएका छन्। हुँदा खाँदाका मन्त्रीहरू पनि मन्त्रीबाट राजीनामा दिँदै फुत्ताफुत आज उम्मेदवार दर्ता गराइरहेका छन्। कसैले सोचेका थिएनन् होला महावीर पुन पनि यसपालि चुनावमा लड्छन्, तर उहाँले पनि आज मन्त्री पदबाट राजीनामा दिएर उहाँ म्याग्दीबाट चुनाव लड्दै हुनुहुन्छ भनिसकेपछि अचम्मकै भएन अब नेपालको पोलिटिक्स।
अब गोकर्णजी, यो राजनीति भनेको के रहेछ हेर्नुहोस् त। मैले हिजोका दिनमा त कस्तो हाम्रो के अरे पुन्जी, के अरे महावीर पुन्जी होइन, एउटा स्वतन्त्र एउटा के अरे वैज्ञानिकको रूपमा होइन चिन्थे सबैले होइन।
महावीर पुन हो,
यो 3-4 महिना चाहिँ नि सत्ताको चाहिँ नि टेस्ट उहाँले लिनुभयो हेर्नुहोस् त। मैले त सोचे पनि थिएन उहाँले चाहिँ नि राजनीति, उहाँले अस्ति मात्रै बोलेको मैले सुनिरहेको थिएँ, अस्ति मात्रै बोलेको केही दिन अगाडि को एउटा चाहिँ नि ग्रुप जाँदाखेरि, डेलिगेसन जाँदाखेरि हामीलाई केही मतलब छैन, अब मैले चाहिँ नि यो चुनाव चाहिँ नि यो सरकारले चुनाव गराउँछ, हामी सर्लक्क छोडेर हामी
हो, चुनाव होस् काममा फर्किन्छौँ,
आफ्नै काममा चाहिँ नि म फर्किन्छु भन्नुभएको हप्ता दिन पनि भएको छैन हेर्नुहोस्।
भएको छैन।
भनेपछि यो सत्ताको मोह चाहिँ नि कस्तो हुँदो रहेछ हेर्नुहोस् त।
मोह,
मिडिया
सत्ताको मोहले महावीर पुनलाई पनि छोडेन।
महावीर पुनलाई पनि छोडेन। म त तपाईँ आज मैले समाचार सुन्न पाइनँ, तपाईँले भन्दाखेरि मलाई त अहिले पनि मलाई त विश्वासै लागेको छैन कि महावीर पुनजी पनि राजनीतिमा। ल हेर्नुहोस्, सत्ताको केही समय, छोटो समय
चाहन पाएको।
टेस्ट चाहिँ नि लिइसकेपछि त्यसले कस्तो चाहिँ नि मान्छेलाई एकोहोरो बनाउँदो रहेछ कि हेर्नुहोस् त। उहाँ
महावीर पुन जस्तो एउटा भोले टाइपको मान्छेलाई पनि त्यो गऱ्यो भनेपछि अरू चलाख मान्छेलाई त नछोड्ने कुरै भयो।
हो त, उहाँ जस्तो मान्छे अब राजनीति गर्ने। अब त तपाईँ यहाँ नागरिक पाउन गाह्रो छ, नेता धेरै भएको देश कुन हो भनेर के अरे क्विज कन्टेस्ट भयो भने नेपाल हो भनेर चाहिँ नि आउन पनि बेर छैन।
नेपाल
अब एउटा यो प्रश्न चाहिँ नि बलियो भएर आउला जस्तो लाग्छ।
जुनसुकै क्षेत्रको मान्छे अहिले राजनीतिमा, कलाकार, वकिल, पत्रकार सबै राजनीतिमा अहिले।
सबै क्षेत्र राजनीति त म त छक्कै परेको छु। जो आफ्नो क्षेत्रमा आफ्नो विधामा दक्षता होइन के अरे दक्ष छ नि, त्यो व्यक्तिले त्यही नै क्षेत्रमै बसेर योगदान गर्न सक्छ नि राम्रोसँग। सेवै त हो नि त्यो पनि, समाजसेवा हो नि त्यो पनि।
हो, समाजसेवा।
यहाँ त सबैलाई राजनीति चाहिएछ हेर्नुहोस् न, झन्डै झन्डा बिना चाहिँ नि बाँच्नै नसक्ने अवस्था आयो हेर्नुहोस्, शक्ति बिना बाँच्नै नसक्ने चाहिँ नि अवस्था आयो हेर्नुहोस् त। सबै राम्रा राम्रा व्यक्तिहरू जुन आफ्नो फिल्डमा थिए नि तिनीहरूले पनि सर्लक्क छोडेर चाहिँ नि होइन पाखा लाएर राजनीतिलाई नै हेर्नुहोस् त।
हो,
अब यो शक्ति भन्ने कुरो, पावर, यो चाहिँ नि अपरम्पार रहेछ हेर्नुहोस्।
राजनीतिमा राम्रै भविष्य देखेका होला नि यिनीहरू सबैले।
अब हामीले उहाँहरूबाट के पाउने ल भन्नुहोस् न, उहाँहरूबाट हामीले अपेक्षा के राख्ने? ल नयाँबाट, अहिलेको नयाँहरूबाट त ल ठिक छ, राजनीति गर्न आउनु भएको छ, एजेन्डा अब उहाँहरू यदि सत्तामा आउनु भयो भने केही नगरिकन बस्ने छुट त उहाँले पाउनुहुन्न, किनभने जनताले यत्रो चाहिँ नि अपार साथ दिने सङ्केत चाहिँ नि देखेको छ।
हो हो
उहाँले त केही न केही गर्नै पर्छ। बाँकी विभिन्न क्षेत्रबाट जुन राजनीतिमा जानुभएको छ नि उहाँहरूले गर्ने के ल भन्नुहोस् त। भर्खर नयाँ दलहरू पनि खोलेर गएका पनि व्यक्तिहरू छन्, न उहाँहरूले चुनाव जित्ने, जितेर आइहाल्नु भयो पनि गर्ने के, उहाँहरूबाट हामीले अपेक्षा राख्ने के होइन? त्यसले गर्दा उहाँहरू त मिलेर गएको भए अझ राम्रो हुन्थ्यो। जस्तो अहिले बालेन र रविजी मिल्नुभयो होइन, अब अलिकति यिनीहरूले केही गर्छन् कि भन्ने सम्भावना चाहिँ नि आश छ नि होइन।
हो हो, आस।
अब मैले त उहाँलाई भनेकै थिएँ के अरे कुलमानजी त त्यो पार्टीमा अटाउँदै अटाउनुहुन्न, हेर्नु होला 7-8 दिनमै उहाँ पार्टी छोडेर हिँड्नुहुन्छ भनेको नामै छैन अहिले त, आउँदै आउँदैन।
अहिले त कुलमानजीको नामै आउन छोड्यो, चर्चै आउँदैन भनेपछि उहाँले एक सिट पनि जित्नुहुन्न कि क्या हो उहाँको पार्टीले?
मैले त यो कुरो भनेको त तपाईँको 3 हप्ता अगाडि हो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएर राजनीति गर्नुभयो भने सिद्धियो उहाँको। मैले भनेको त 3 हप्ता चाहिँ अगाडि। खोइ उहाँहरू त कहाँ हुनुहुन्छ थाहा नै छैन, हेर्नु त,
राष्ट्रिय राजनीति चर्चै छैन कुलमान घिसिङको अहिले।
चर्चै छैन अहिले त। हेर्नुहोस् त, मैले भने नि महत्वाकांक्षी सोचले आउनुभयो कि उहाँ हिजोको कर्मचारी अहिले त उहाँलाई प्राइम मिनिस्टरसम्मको चाहिँ नि के अरे त्यो पदको हकदार चाहिँ नि म पनि हो भनेर पो हिँड्न थाल्नुभयो।
सपना देख्न थाल्नुभयो।
ल हेर्नुहोस् त, देखियो नि होइन र, त्यो मैले त्यत्तिकै बोले त होइन, देखियो त।
हो।
भनेपछि मान्छे कति महत्वाकांक्षी चाहिँ नि हुँदो रहेछन् कि हेर्नुहोस्। त्यो महत्वाकांक्षाले उहाँलाई आफैलाई चाहिँ नि के अरे सिद्धाउला जस्तो लाग्छ हेर्नुहोस् है। त्यो पार्टीमा अडिरहेको भएको भए कम्तीकम उहाँलेसम्म त जित्नुहुन्थ्यो होला र पछिसम्म त्यो पार्टीको सरकार रहँदासम्म त राम्रै चाहिँ नि हैसियत चाहिँ नि पोजिसनमा चाहिँ नि हुनुहुन्थ्यो उहाँ।
हो,
छोड्नुभयो, अहिले त नामै सुनिन्न हेर्नुहोस् त, हप्ता दिन कति दिन भयो मैले त उहाँको नामै सुन्दिनँ कहीँ।
भइसक्यो। अस्ति एक दिन बाइक र्याली गर्नुभएको थियो, त्यहाँदेखि उहाँको कुनै पनि चर्चा छैन।
ए अँ, भनेपछि सबै राजनीतिमा चाहिँ नि होमिया छन् हेर्नुहोस् है। अब नागरिकभन्दा बढी चाहिँ नि नेता हुने भए अब जनताभन्दा।
जस्तो जे होस्, अब हर्क साम्पाङको चाहिँ धरानमा प्रतिस्पर्धी कोही भएनन्, हर्क साम्पाङ एकल मतले जित्ने जस्तो स्थिति भयो भने त हर्क साम्पाङको धरानमा चाहिँ
धरान मात्रै होइन भने, धरान मात्रै होइन, उहाँको राम्रै पोजिसन चाहिँ नि आउँछ, राम्रै यदि कुनै क्यान्डिडेटले कुनै जिल्लामा जितेन भने पनि मत चाहिँ नि राम्रै आउँछ हेर्नुहोस्।
हर्क साम्पाङको यसपालि राम्रै मत आउँछ
मलाई त लाग्छ एकदम, मैले नसोचेको ठाउँमा पनि जति जति ठाउँमा उहाँले गतिविधि गर्दै हिँड्नु भएको छ नि, त्यो ठाउँमा साँच्चीकै मैले पनि सोधेको छु कि साँच्चीकै रहेछ हेर्नुहोस् धेरै।
हर्क साम्पाङको पार्टी। अब मुख्य त हर्क साम्पाङको एक किसिमको गढ भनेको पूर्व नै हो।
हजुर
अब पूर्वको मुख्य पूर्व अझै झापाको दमकमा यसपालि बालेन शाह प्रवेश गरिसकेपछि हर्क साम्पाङलाई असर गर्दैन त्यो कुराले?
होइन, त्यो
उहाँले बनाउनु भएको गढ भत्किएन यसपालि?
होइन, क्षेत्र नम्बर 5मा बालेनजी नगएको भए त अझ इजीसँग त केपी ओलीजीले नै जित्नुहुन्थ्यो नि, त्यसमा त हर्कजीको सम्भावना त म त देख्थेन त्यो अवस्थामा।
हो।
के त्यो अवस्थामा तपाईँले भन्नुभयो नि बालेनजी नगएको भए, बालेनजी अन्य ठाउँमा उठेर हर्कजीको चाहिँ नि त्यहाँ क्यान्डिडेट चाहिँ नि उठेको भए त्योभन्दा त केपी ओलीजीले आरामसँगै जित्नुहुन्थ्यो।
हो,
तर पनि अन्य जिल्लाहरूको हकमा हर्कजीको कुरा गर्ने हो भने राम्रो चाहिँ नि जनमत चाहिँ नि छ हेर्नुहोस्, बनाउनु भएको छ।
पूर्वमै छ।
अब प्रत्यक्षतर्फ कति सिट चाहिँ नि उहाँले जित्नुहुन्छ आजकै दिनमा भन्न सकिँदैन, हेरौँ न चुनावी गतिविधि बढ्दै गएपछि चाहिँ नि अनुमान गर्न सकिन्छ, तर मत चाहिँ नि उहाँको पार्टीले पनि राम्रै ल्याउने देख्छु म।
अब आजबाट त सकिनै गयो उम्मेदवार दर्ता गराउने समय पनि।
हजुर,
त्यो सकिसकेपछि उहाँले देशैभरि उम्मेदवार उठाउन सक्नु भएको छैन यसपालि, भनेपछि उहाँको प्रधानमन्त्री बन्ने सपना त पुरा हुँदैन यसपालि हर्क साम्पाङको।
कसको भन्नुभयो? ए होइन, उहाँको त मैले अस्ति धेरै पटक बोलेको छु। अब उहाँले चाहिँ नि अहिले सङ्गठन विस्तार गर्न सक्नु भएन होइन, खालि धरान मात्रै कोशी अञ्चल मात्रै नेपाल होइन होइन, उहाँले चाहिँ नि बहुमत ल्याउनको लागि त उहाँको सबै ठाउँबाट प्रतिनिधित्व हुन जरुरी छ होइन। तर अहिले चाहिँ नि मैले त्यो सम्भावना देख्दिनँ। अब भोलि उहाँ चाहिँ नि पावरमा आउनु भएपछि, एउटा के अरे तपाईँको ऊ गर्ने बेलामा के सत्तामा सरकार बनाउने बेलामा होइन उहाँको पनि राम्रै चाहिँ नि सहभागिता हुन्छ, भूमिका चाहिँ नि हुन्छ जस्तो मलाई लाग्छ होइन।
सरकार बनाउने बेलामा।
उहाँ पनि अब चाहिँ नि आफू चाहिँ नि प्राइम मिनिस्टर हुने अवस्था नभए तापनि राष्ट्रिय राजनीतिमा एक हदसम्म दखल दिने चाहिँ नि पोजिसनमा उहाँ चाहिँ आउनुहुन्छ जस्तो लाग्छ।
अहिलेकै परिस्थितिमा बालेन शाहसँग तुलना गर्न लायक व्यक्ति हो कि होइन हर्क साम्पाङ?
होइन, दुइटै व्यक्तिको आफ्नो आफ्नो व्यक्तित्व छ। अझ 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 चाहिँ नि तपाईँको हर्क साम्पाङ चाहिँ नि मलाई लाग्छ अलिकति माथि हो कि जस्तो लाग्छ।
माथिल्लो हो, बालेनभन्दा माथिल्लो लेभलको मान्छे हो हर्क साम्पाङ?
किन हो होइन, मैले त्यो हिसाबले होइन, त्यो काम गर्ने शैली पनि आफ्नो आफ्नो चाहिँ नि हुन्छ होइन।
हो हो।
दुवैजनाले आफ्नो व्यक्तित्व बनाइसक्नु भएको छ। अब बालेनजी चाहिँ नि खुल्नु हुँदैन होइन, एउटा समस्या नेता भइसकेपछि समस्या सुन्ने क्षमता पनि राख्न पर्छ, त्यो हिसाबले हो मैले भन्न खोजेको। त्यो हिसाबले यो अर्थमा चाहिँ नि हर्क साम्पाङलाई बालेनजीले कुनै पनि एङ्गलबाट जित्नुहुन्न होइन। उसले मान्छे फेस गर्न सक्छ, बोल्छ, समस्या चाहिँ नि सुन्छ, समाधानको लागि अग्रसरता पनि लिने गरेको देखेको छु मैले। त्यो हिसाबले के एउटा मैले भन्न खोजेको पोलिटिकल कल्चरको हिसाबले के राजनीतिक नेतामा हुनुपर्ने गुण चाहिँ नि आजको मितिमा उहाँमा देख्छु म। वेरेज बालेनजी बल्ल अब म खुल्दैछु भन्नुभएको छ, हिजोबाट त बल्ल, हिजोबाट मैले पहिलोचोटि उहाँको भाषण सुनेको हिजो हो है जनकपुरमा।
भनेर बोल्न थाल्नु भएको छ। हो हो।
अब यसै गरी जानु हो भने अनि साँच्चीकै राजनीतिक संस्कारमा चाहिँ नि उहाँमा पनि देखियो भनौँला नि।
हर्क साम्पाङ र बालेन शाह मध्ये कुन चाहिँ व्यक्ति चाहिँ लामो रेसको घोडा हो राजनीतिमा, नेपाल राजनीतिमा?
अहिले दुइटैलाई आजको मितिमा चाहिँ म देख्दिनँ
लामो रेसको घोडा होइन दुइटै।
होइन, उहाँहरूको पहिला पहिला सत्तामा आएपछि, सत्ता चुनावमा जितेर आएपछि उहाँहरूको संसदमा भूमिका हेरौँ, त्यसपछि मात्रै भन्न सकिन्छ।
अहिले यो चुनाव
किनभने अहिले हर्कजीमा के अरे हर्क साम्पाङमा पनि अलिकति उहाँको प्रस्तुति अलिकति अपाच्य छ नि उहाँको होइन। उहाँले कहिलेकाहीँ व्यक्तिहरूलाई चाहिँ इङ्गित गरेर जसरी बोल्नुहुन्छ त्यसले गर्दा सबै मान्छेलाई त्यो चाहिँ नि रुच्दैन के होइन, त्यो चाहिँ नि सुहाउँदैन पनि।
व्यक्ति विशेषलाई गाली गर्नुहुन्छ।
अब उहाँमा त्यो चाहिँ नि के अरे के भन्ने नि तपाईँको क्यारेक्टर चाहिँ सुधार्नुभयो भने राम्रै होला। तर अब हामीले टेस्ट त गरेका छैनौँ भने मेयरको रूपमा मात्रै हेऱ्यौँ होइन।
हो।
अब उहाँ संसदमा चाहिँ नि आउनु भएपछि उहाँहरूको भूमिका हेरेपछि मात्रै तपाईँको लामो रेसको हो कि अथवा छोटो रेसको भन्ने सक्ने अवस्था हुन्छ।
हिजो त्यहाँ जनकपुरमा बालेन शाह जाँदै गर्दाखेरिमा अमरेश कुमार सिंहले के भन्नुभयो भने यदि बालेन शाह प्रधानमन्त्री बनेनन् भने म आत्मदाह गर्छु। यो कुरा सुन्दा सबै मान्छे अचम्मित परेका छन्।
यो त के बोल्छन् के बोल्छन् मलाई पनि अचम्म लाग्छ। हेर्नुहोस् यो के बोलेको होला हेर्नु त होइन, के व्यक्तिलाई भगवान् बनाइदिने भने त्यो पनि कति 2-3 चोटि त जितेको व्यक्ति हो उहाँ त।
अस्ति भर्खर स्वतन्त्र जितेको सांसद हो उहाँ,
त्यस्तो जितेको व्यक्तिले पनि के बोले होला, बोलेकै हो यो।
बोलेकै हो।
मैले त सुनिनँ हेर्नु कस्तो
महानायक भन्नुहुन्छ अहिले त राजनीतिको, बालेन शाहलाई महानायक भन्नुभएको छ राजनीतिको अमरेश कुमार सिंहले।
महानायक। ठिक छ, उहाँको लागि होला। आत्मदाह गर्नुहुन्छ भने त्यो उहाँको आफ्नो व्यक्तिगत चाहिँ नि ऊ हो होइन। तपाईँको अब त्यो अब के के भन्नु, कस्ता कस्ता शब्द पनि राजनीतिमा सुन्नुपर्छ हेर्नुहोस् त, म त छक्कै लाग्यो तपाईँले भनेर पो सुने मैले त।
अहिले रवि लामिछानेले पनि बालेन शाहलाई एकदमै हिजो त्यहाँ एक किसिमले पुस गर्नुभयो।
हजुर
त्यहाँ उहाँले भन्नुभयो मलाई अघिल्लो सरकारले प्रतिशोध साधेर विभिन्न मुद्दाहरू तरबारहरू झुन्ड्याएका छन्, त्यो मुद्दाहरूको तरबारहरूको कारणले म यदि फेरि जेल नै गइहालेछु भने पनि अब मलाई प्रवाह छैन, किनभने अब देशले बालेन पाइसकेको छ। मैले मेरो बितिसकेको आमासँग तस्बिरमा हेरेर मैले कुरा गरेँ, अब बालेन शाहले देश बनाउँछ आमा भनेर मैले भने आमालाई पनि भनेर भन्नुभयो। अनि उहाँले पनि त्यो पनि भन्नुभयो, 5 मिनट हामी भेट्दाखेरि बालेनजीसँग मैले 5 मिनट भेट्दाखेरिमा नै मैले हामी मिल्न सक्छौँ, हामी सँगसँगै जान्छौँ भनेर धारणा बनाइसकेका थिएँ। अरू 2-3 घन्टा त हामीले एकअर्कालाई बुझ्नलाई मात्रै समय खर्च गरेका हौँ भनेर बालेन शाहलाई एकदमै माथि उठाउनु भयो, पुस गर्नुभयो हिजो रवि लामिछाने। यसलाई कसरी लिनुहुन्छ?
ठिक छ, ठिक छ, यही उहाँहरूको हिजोको सम्बन्ध पछिसम्म चाहिँ नि टिकिरहोस्, हाम्रो त कामना छ। हेर्नुहोस् मैले तपाईँलाई के भने, मैले तपाईँसँग हो कि कोसँग मैले भने, यी तिनजना पात्र जुन एकै ठाउँमा देखियो नि हिजोका दिनमा, बालेनजी, रविजी र के अरे कुलमानजी देखियो नि, मैले नै भनेको टिक्दै टिक्दैन यो चाहिँ नि यो समीकरण।
हो हो, कुलमान
हेर्दै जानु होला, ढिलो चाँडो होला, चाँडो त उहाँ चाहिँ नि कुलमानजी हिँडिहाल्नुभयो।
त निक्लिहाल्नुभयो।
ठिक छ, हिजोको जसरी तपाईँ रविजीले उहाँको तारिफ गर्नुभयो, यो रिलेसन पछिसम्म चाहिँ नि कायम भएको देख्न पाऊँ।
जनताले हेर्न चाहेका थिए दुईजनाले हात समातेर त्यो मञ्चबाट उभिएको हिजो त देखियो, त्यो एउटै ड्रेस मैथिली अनुसारकै भाषा अनुसारकै ड्रेस लगाएर बालेन शाह र रवि लामिछानेको, त्यसले
हो हो हो, कम्तीमा पनि उहाँहरूले चुनाव जितेर आउनुभयो भने कम्तीमा पनि 5 वर्ष त्यसै गरी तिनजना के अरे अमरेश सिंह भन्नुभयो होइन, उहाँको रविजीको र के अरे बालेनजीको हात चाहिँ नि नछुटोस्।
रिलेसन नटुटोस्। हो।
हेरौँ, हामी पनि यही देशकै नागरिक हो होइन, राम्रो गर्नुहोस् न, ठिकै छ नि। जनताको तपाईँहरूले सहयोग र साथ पाउनुभयो भने भोलि सत्तामा यहाँहरू नै आउने हुने हो होइन। त्यसले गर्दा 5 वर्षसम्म कम्तीमा पनि तपाईँहरूको हात चाहिँ नि अलग अलग भएको देख्न नपरोस्। हेर्नुहोस्
अब केपी ओली सँगसँगै केपी ओली भनेपछि एमालेमा अलिकति प्रभावशाली, अलिकति खरो रूपमा उत्रिने व्यक्ति भनेर महेश बस्नेतलाई पनि चिन्ने गरेको थियो।
हजुर
अब महेश बस्नेतले यसपालि गुन्डुमा मजासँगले चुनाव जित्छु भनेर उहाँ हिँडिराख्नु भएको छ। यसै सन्दर्भमा त्यहाँको पनि मान्छेहरूले चासोकै विषय थियो राजनीति, त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई उठाउला, जित्ला कि नजित्ला त्यहाँ पनि भन्ने थियो।
हजुर,
यसै सन्दर्भमा हिजो त्यो अस्ति भर्खर पत्रकारिता छोडेर आएका राजीव खत्री भन्ने व्यक्तिलाई चाहिँ अहिले भक्तपुरमा महेश बस्नेतसँग चुनावी रण मैदानमा भिडाइदिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले।
ए
यो राजीव खत्रीलाई महेश बस्नेतसँग भिडाइदिएर स्वतन्त्र पार्टीले ठिक गरे कि बेठिक गरे?
होइन, हेर्नुहोस्, अब महेश बस्नेत त्यहाँबाट एकपटक त जित्नु पनि भयो, दोस्रो पटक धेरै झिनो मतले हार्नु भएको छ होइन, केही सयले मात्रै हो क्यारे होइन, मैले थाहा पाएसम्म।
जित्नुभयो, हार्नुभयो। हो हो हो।
भनेपछि उहाँ पनि त्यो बेल्टमा दह्रो क्यान्डिडेटको रूपमा चाहिँ नि हुनुहुन्छ है। अब राजीवजी कहाँको मलाई थाहा छैन होइन, उहाँलाई म चिन्छु राम्रैसँग होइन, उहाँको थाहै घरै त्यहीँ हो र मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
होइन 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 होइन।
मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। हुन त अहिले एउटा लहर चल्या छ, यो लहरमा चाहिँ नि राजीवजी पनि अगाडि के अरे बढ्न सक्नुहुन्छ। जनतै त हो त, मत दिने त जनताले मन पराउने हो नि होइन।
हो हो हो,
त्यसले गर्दा यो लहरमा उहाँले कतिको मेहनत चाहिँ नि गर्न सक्नुहुन्छ त्यसैमा चाहिँ नि भर पर्छ। जहाँसम्म महेशजीको छ कुरा, उहाँ चाहिँ नि त्यहाँको अलिकति पपुलरै व्यक्तिको रूपमा हिजोको दिनमा देखिएको हुँदा राजीवजीले पनि मेहनत चाहिँ नि गर्नुपर्छ र अहिलेको लहरमा राजीवजीलाई पनि चाहिँ नि जनताले पत्यायो भने आश्चर्य चाहिँ हुँदैन।
पपुलर हो।
हेर्नुहोस्
जो जित्ने सम्भावना चाहिँ छ।
किन छैन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको जब लहरै छ होइन, काठमाडौँमा पनि त छ नि, काठमाडौँमा छ, भक्तपुरमा छ, अहिले एकपटक हेराउन भनेर जम्मैजना बाहिर आएका छन् क्या, यी दुईटा तिनवटा पात्रहरूले केही गर्छन् कि भन्ने विश्वासमा अहिले यही पार्टीकै नेताहरूलाई नै साथ दिने भन्ने एउटा लहर चाहिँ नि चलेको छ।
छ छ, भनौँ भन्ने खालको।
यो लहरमा चाहिँ नि मलाई लाग्छ राजीवजी पनि चाहिँ नि अगाडि बढ्न सक्नुहुन्छ, तर मेहनत चाहिँ नि उहाँले धेरै गर्नुपर्ने मलाई लाग्छ।
अब यो काठमाडौँ क्षेत्र नम्बर 4 मा भनेको चाहिँ गगन थापाकै एरिया हो भन्ने किसिमले सबैले आकलन गर्थे, मूल्याङ्कन गर्थे।
हजुर
यसपालि पार्टी अध्यक्ष पनि भए गगन थापा र यसपालि काठमाडौँ क्षेत्र नम्बर 4बाट नउठेर उता सर्लाहीतिरबाट उठ्ने जस्तो कुरो आयो अहिले गगन थापाको।
हो र, उहाँले त अस्तिसम्म त 4 नम्बर त मेरो हो नि भन्दै थियो।
हो, 4बाट उठ्ने भन्ने कुरो गर्दै हुनुहुन्थ्यो, अहिले पछिल्लो समयमा आएर त्यहाँबाट अर्कै व्यक्ति उठ्ने जस्तो कुरो आयो।
हजुर यो सर्लाहीतिर के रहेछ यस्तो, यो के अरे माओवादीको नेता, अब माओवादी त छैन अहिले, के अरे गृहमन्त्री हुनुहुन्थ्यो नि श्रेष्ठ, के अरे नारायण काजी श्रेष्ठ पनि सर्लाही रे मैले सुनेको, उहाँको त कहिले पनि त्यता केही अब त्यहाँ चाहिँ नि अब जित्ने सम्भावना देखेर जानुभयो होला।
नारायण काजी श्रेष्ठ
गगनजी पनि किन आफ्नो क्षेत्र छोडेर, हुन त अहिले हेर्नुहोस्,
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल चलेर हो कि काठमाडौँमा?
अहिले स्वतन्त्र पार्टीको माहौल, त्यसमा पनि बालेनजीको संलग्नता होइन, बालेनजी पनि एउटा सारथी बनेर उभिनुभयो, त्यसले गर्दा माहौल चाहिँ नि अब उहाँहरूकै फेभरमा चाहिँ नि जाने जस्तो देखेर पनि उहाँहरूले सुरक्षित क्षेत्र चाहिँ नि खोज्नु भएको कि।
हो हो।
बालेन जस्तै गगनजी पनि त प्राइम मिनिस्टरको क्यान्डिडेट हो नि उहाँ त, उहाँहरूको पनि त तपाईँको अहिलेको निर्वाचनमा राम्रै पोजिसनमा चाहिँ नि आउँछ जस्तो मलाई लाग्छ।
क्यान्डिडेट हो।
हेर्नुहोस् उहाँहरूले पनि नयाँ नयाँ क्यान्डिडेटहरू उठाउनु भएको छ होइन, तर हजुर हो त्यही त, यो अवस्थामा यो बेलामा चाहिँ नि सुरक्षित ठाउँ सबैले खोजिरहेछन्।
उठाउनु भएको छ, पार्टीमा पनि परिवर्तन गर्नु भएको छ।
हेर्नुहोस् त्यो खोज्ने क्रममा सायद त्यहाँ जान लाग्नु भएको हो कि।
यो बालेन शाहको जुन दाहिने हात भनेर चिनिएका काठमाडौँ महानगरमा हुँदा मेयर हुँदाखेरिमा राजु पाण्डे थिए महानगर पुलिसमा, उहाँले पनि राजीनामा दिइसक्नु भएको छ।
हजुर
राजीनामा दिएर आज उहाँ पनि उम्मेदवारी दर्ता गराउन जाँदै हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3। उहाँको 4मा उठ्ने जस्तो कुरो थियो, 4बाट नभएर अहिले 3बाट उठ्ने कुरो भएको छ राजु पाण्डे।
हजुर
र त्यही काठमाडौँ क्षेत्र नम्बर 3बाटै कुलमान घिसिङ पनि उठ्ने जस्तो कुरो आएको छ। भनेपछि अब कुलमान घिसिङ र राजु पाण्डेको पो टक्कर हुने भयो, कसले जित्ने हो कुलमान घिसिङ र राजु पाण्डेमा?
होइन, मलाई के लाग्छ भने कुलमानजी र राजु पाण्डेजी त्यहाँ लड्नुभयो भने अलिकति कुलमानजीलाई नै जनताले फेभर गर्छन् कि जस्तो लाग्छ मलाई।
राजु पाण्डेको तुलनामा कुलमान घिसिङ।
किनभने तपाईँको 18 घन्टा 19 घन्टा अँध्यारोमा बसेको जनताले भुल्या छैनन् कि जेसुकै भए तापनि। हुन त सबैले के भन्छन् भने कुलमानजीले स्विच मात्र थिच्नु भएको हो होइन, यो लाइट बाल्ने सबै चाहिँ नि मेहनत अरूले नै गरे, स्विच मात्र थिच्ने बेलामा उहाँ आउनुभयो भन्छन्। यो अब यो तपाईँको प्राविधिक कुरो हामीलाई त थाहा छैन होइन, अब सबै उहाँकै पालामा हामीले चाहिँ नि यसरी लाइटमा बस्न पायौँ होइन। त्यो हिसाबले गर्दा राजु पाण्डेजीभन्दा चाहिँ नि अलिकति उहाँलाई नै उहाँकै फेभरमा मत चाहिँ नि बढी आउँछ कि जस्तो मलाई लाग्छ।
व्यक्तिगत हिसाबले हेर्ने हो भने राजु पाण्डेको तुलनामा कुलमान घिसिङ धेरै बेटर मान्छे हुन्, तर पार्टीगत हिसाबमा लहर चलेको हिसाबले चाहिँ राजु पाण्डेले जित्न पनि सक्छन् है भन्ने कुरो पनि छ।
बेटर मान्छे हो, सक्छन्, किनभने अहिले अब काठमाडौँमा लहरै नचल्दा पनि त गएको 2079 सालको निर्वाचनमा कति 4 जना राष्ट्रिय स्वतन्त्र पार्टीले जित्या होइन हो क्या होइन, 4 जना, ललितपुर र यहाँ गरेर त 5जनै हो कि क्या हो, जस्तो लाग्छ मलाई।
जितेकै हो नि। हो हो हो। सोभिता गौतम, तोसीमा कार्की, यिनीहरू सबैले जितेका छन्, 4-5 जना हो,
हो, त्यस्तै पाँचजना हो जस्तो लाग्छ त्यो बेला, जब कि भर्खर रवि लामिछानेजी राजनीतिमा आउनु भएको थियो होइन, त्यो बेला त उहाँहरूले जित्नुभयो भनेपछि अहिले उहाँको सम्भावना पनि होला, तर तुलनात्मक रूपले हेर्दाखेरि पिपुलले चाहिँ नि कुलमानजीतिर चाहिँ हाल्छन् कि जस्तो लाग्छ मलाई।
लहरै थिएन। जस्तो यतैतिरको कुरा गर्दाखेरि प्रकाशमान सिंह उठेको ठाउँमा रविन्द्र मिश्र पनि एक किसिमले पपुलर मान्छे हुनुहुन्थ्यो यो ठाउँमा, काठमाडौँको यो क्षेत्र नम्बर 2 तिर होला सायद, त्यहाँ पपुलर हुनुहुन्थ्यो।
हो
त्यहाँ चाहिँ यसपालि के अब प्रकाशमान सिंह त नउठ्ने जस्तो कुरा आइसक्यो यसपालि गगन थापाको हातमा पार्टी सभापति गइसकेपछि त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै बाजी माऱ्यो भने रविन्द्र मिश्रको पनि राजनीतिक भविष्य सिद्धिएको।
हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीबाट को छ त्यहाँ उम्मेदवार?
त्यहाँबाट मलाई ठ्याक्कै नाम याद छैन, अहिले आजसम्म थाहा हुन्छ।
आज थाहा हुन्छ, आज साँझसम्म थाहा हुन्छ, हेरौँ होइन। यो पालि हेर्नुहोस्, यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीको अब लहर चाहिँ नि चल्या छ होइन, तर ठुला दलहरूलाई पनि कम आँक्न हुँदैन होइन, ठुला दलको पनि राम्रै चाहिँ नि हैसियतमा आजको मितिसम्म पनि म देख्छु होइन।
छ हो। यो राप्रपाको चाहिँ जुन राजा चाहिन्छ भनेर आएका पार्टी राप्रपाको चाहिँ यसपालि अलिकति कष्टकर अवस्थै हुनसक्छ भन्ने खालका मान्छेहरूले आकलन गरिरहेछन्।
यो
उस्तै परे राष्ट्रिय स्वतन्त्र के अरे प्रजातन्त्र पार्टी चाहिँ एउटा राष्ट्रिय दल पनि नबन्ने स्थितिमा पुग्न सक्छन् भन्दैछन्, त्यस्तो स्थिति होला यसपालि?
खोइ त यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिविधि त निकै बाक्लो हुनुपर्ने हो नि, देख्दै देख्दिनँ, मैले पनि देख्दिनँ।
छैन, छैन।
हेर्नुहोस् अब उम्मेदवार कस्तो उठाउनुहुन्छ होइन, पकड भएको ठाउँमा होइन, पकड भएको ठाउँ पनि अहिले चाहिँ नि लुज हुन सक्ने सम्भावना मैले देख्छु कि हेर्नुहोस्।
किनभने विकल्पको रूपमा हालेर हालिन्थ्यो, यसपालि विकल्पको रूपमा भनेर रासोपा आएका छ।
हो त्यही त हो हो 79को भन्दा पनि अलिकति खुम्चिन्छ कि जस्तो मलाई चाहिँ नि लाग्छ।
राप्रपाको भोट रासोपाले काट्ने हो यसपालि। 79मा त 14 सिट लिएर आएको थियो, त्यो स्थिति त यसपालि देखिन्न।
14 सिट ल्याएको थियो हो। खोइ त म त यो बेलामा त राप्रपा देखिनु पर्ने हो नि सबै ठाउँमा, म त देख्दिनँ।
हो।
जस्तो भैरवातिर पनि, भैरवामा त मेरो घर हो होइन, भैरवातिर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन थियो नि यो बेला चाहिँ नि मैले पनि त्यहाँबाट सूचना लिँदाखेरि कमजोर छ भन्छन्। अब के हो चुनावसम्म हेरौँ न,
जे होस् यसपालि राप्रपाको खासै भविष्य छैन।
आकार चाहिँ नि खुम्चिन्छ जस्तो लाग्छ, हिजोको पोजिसनमा बस्ला जस्तो लाग्दैन मलाई।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।